नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् निजी लगानीमा विद्यालय खोल्न पाउने गरी शिक्षा ऐनमा व्यवस्था गर्न शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सहमति जुट्यो। गैर नाफामूलक बनाएर जाने गरी निजी विद्यालय सञ्चालन गर्ने विषय समितिबाट सर्वसम्मतले पारित। यो सँगै सार्वजनिक शैक्षिक गुठीमा जान बाध्यकारी नभएर ऐच्छिक हुने, सामुदायिक र निजी विद्यालयको इसिडीमा 2 वर्षको रहने। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध उजुरी दिने, उजुरीकर्ताहरूसँग छलफल गर्ने। अब आइतबार प्रस्तावित 3 न्यायाधीशको संसदीय सुनवाई हुने। निर्धारित समयमा नै पार्टीको महाधिवेशन हुने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुटा आरोप लगाउने प्रयास भएको टिप्पणी। पार्टीको एकल बहुमत नआएकै कारण अन्य दलसँग मिल्नुपर्ने बाध्यता रहेको भनाई। कंग्रेस र एमाले फरक फरक दल भएकाले कतिपय निर्णयमा एकमत नहुनु सामान्य कुरा भएको तर्क। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरू पुनः आन्दोलित। आफूहरूको मागमा सरकार गम्भीर नभएको भन्दै थप आन्दोलन गर्ने चेतावनी। बजेटमा 2% विलासिता करसँगै सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने माग। अन्तर्राष्ट्रिय समाचारमा इरानमाथि पुनः आक्रमण गरेमा मध्यपूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप हमला गर्ने इरानी सर्वोच्चका नेता आयतोल्ला अली खामेनीको चेतावनी। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक स्थल आक्रमणबारे बढाई चढाई कुरा गरेको आरोप। कतारमा रहेको अमेरिकी हवाई अड्डासहित इजरायलमाथि विजय प्राप्त गरेको दावी। र खेल समाचारमा नेपाली राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलियामा अभ्यास सिरिज खेल्ने। नेपालले 14 देखि 24 अगस्तमा अस्ट्रेलियाको डार्विनमा हुने टप इन्ड टी20 सिरिजमा भाग लिने। साउदी अरेबियालाई 3-1 पराजित गर्दै नेपाली एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको under 19 boys team event pre quarter फाइनलमा प्रवेश। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा समितिमा विद्यालय शिक्षा विधेयकका विवादित विषयमा सहमति। निजी विद्यालयलाई गैर नाफामूलक बनाइने, प्रारम्भिक बाल विकास शिक्षालाई 2 वर्षको बनाउने सहमति। निर्धारित समयमा नै पार्टीको महाधिवेशन हुने कंग्रेस सभापति शेरबहादुर देउवाको दावी। भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुटा आरोप लगाउने प्रयास भएको उल्लेख। सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीद्वारा पुनः सडक आन्दोलन सुरु। सुनमा लगायतको कोटा प्रणाली खारेज गर्न समेत माग। अमेरिकाले आफ्नो आणविक केन्द्रहरूमा आक्रमणबाट कुनै क्षति नगरेको इरानको दावी। इरानी आणविक स्थल आक्रमणबारे अमेरिकाले बढाई चढाई कुरा गरेको तर्क। र नेपाली राष्ट्रिय क्रिकेट टोलीले टी20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलियामा अभ्यास सिरिज खेल्ने। अस्ट्रेलियामा टप एन्ड टी20 सिरिज खेल्ने तय भएको क्यानद्वारा जानकारी।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले विद्यालय शिक्षा विधेयकका विवादित विषयमा सहमति जुटाएको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले निजी विद्यालयको व्यवस्थापन र बाल विकास शिक्षाका विषयमा सहमति जुटाएको हो। बैठकले निजी विद्यालय सञ्चालन र व्यवस्थापनलाई प्रभावकारी र गैर नाफामूलक बनाउने प्रस्तावमा सहमति जुटेको छ। निजी विद्यालयलाई क्रमशः सेवामूलक, लोक कल्याणकारी र गैर नाफामूलक बनाएर जाने शिक्षा विधेयकको प्रस्ताव सर्वसम्मतिबाट पारित भएको समिति सभापति अमर बहादुर थापाले जानकारी दिनुभयो। त्यस्तै प्रारम्भिक बाल विकास शिक्षालाई 2 वर्षको बनाउने सहमति भएको छ। स्थानीय तहले राष्ट्रिय मापदण्डको अधीनमा रही बाल विकासमा सिकाइप्रति उत्सुकता र सकारात्मक सोचको विकास गर्न विद्यालयमा प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन गर्न अनुमति दिन सक्ने गरी सहमति भएको सभापति थापाले जानकारी दिनुभयो। त्यस्तै ऐन प्रारम्भिक हुनुअघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा रहने गरी समायोजन तथा पुनः वितरण गर्ने सक्ने प्रावधान पारित भएको उहाँले बताउनुभयो।
यो ऐन प्रारम्भ हुने अघि सञ्चालनमा रहेका प्रारम्भिक बाल विकास केन्द्रलाई सम्बन्धित स्थानीय तहले प्रत्येक विद्यालयमा कम्तीमा एउटा रहने गरी समायोजन तथा पुनर्वितरण गर्न सक्नेछ। स्रोतको सुनिश्चितता गरी नेपाल सरकारले तोकेको मितिदेखि लागू हुने गरी सार्वजनिक विद्यालयमा प्रारम्भिक बाल विकास तथा शिक्षालाई 2 वर्षे कार्यक्रमको रूपमा सञ्चालन गर्न सक्नेछ। बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद लाग्ने छैन। 6. यो ऐन र प्रचलित अन्य कानुनमा जुनसुकै कुरा लेखिए तापनि प्रारम्भिक बाल विकास तथा शिक्षाको अनुभव नभएका बालबालिकालाई कक्षा 1 मा भर्ना दिनबाट वञ्चित गर्न पाइने छैन। प्रारम्भिक बाल विकास तथा शिक्षाका बाल विकास सहजकर्ताको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी श्रम सम्बन्धी प्रचलित सङ्घीय कानुनले निर्धारण गरेको न्यूनतम पारिश्रमिक तथा सुविधाभन्दा कम नहुने गरी स्थानीय कानुनमा व्यवस्था भए बमोजिम हुनेछ। सचिव लगायत सबै कर्मचारी साथीहरू र पत्रकार साथीहरू, अन्य साथीहरूलाई आजको बैठक यहीँ जो सहयोग गर्नुभयो एकदम सहज तरिकाले, रातो पिरो नहुने यो सबै हाम्रो एजेन्डा हो भन्ने बात। असहमति पछि गरौँला, एकछिन असहमतिको कुरा पछि गरौँला। हरेक कुरा आफ्नै मेरै कुरा मान्नुपर्छ भन्ने होइन, सबैका कुरा मान्ने हो, हामी सबैको हो भन्ने यही अर्थमा पनि हो। त्यसैले म सबैलाई धन्यवाद सहित यो बैठक यहीँ समापन गरेर भोलि 1 बजे बैठक बस्ने गरी यहीँ समापन हुन्छ। धन्यवाद।
हाल कार्यरत प्रारम्भिक बाल विकास तथा शिक्षामा बाल विकास सहजकर्तालाई खुला प्रतियोगिताबाट हुने परीक्षामा पहिलो पटक सहभागी हुन उमेरको हद नलाग्ने, सेवा सुविधा स्थानीय तहले तोक्ने र बाल विकास सहजकर्ताका लागि कक्षा 12 उत्तीर्ण हुनुपर्ने लगायतका प्रावधान विधेयकमा राखिएको छ। समितिको बैठक शनिबार पनि बोलाइएको छ। शनिबार नै उक्त विधेयक पारित गर्ने समितिको तयारी छ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले निर्धारित समयमा नै पार्टीको महाधिवेशन हुने बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै सभापति देउवाले निर्धारित समयमा नै महाधिवेशन हुने बताउनु भएको हो। सभापति देउवाले भिजिट भिसा प्रकरणमा गृहमन्त्री विरुद्ध झुटा आरोप लगाउने प्रयास भएको पनि उल्लेख गर्नुभयो। उहाँले कंग्रेस र एमाले फरक फरक दल भएकाले कतिपय निर्णयमा एकमत नहुनु सामान्य कुरा भएको बताउनुभयो। सभापति देउवाले कंग्रेसको आग्रहपछि टेक एन्ड पे हटाएको भन्दै यसलाई सामान्य रूपमा लिन आग्रह समेत गर्नुभयो।
के छ पास भइहाल्यो भने त।
त्यो त सजिलै भएन नि त, तपाईँहरूले त भन्ने धम्क्याउनु पर्यो।
केही पनि एउटा सानो कुरा थियो त्यो के
हजुर, ठिक ठिक।
के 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 हटाइदिइहाल्यो, भइहाल्यो।
भन्थ्यो।
ठुलो कुरै थिएन, कुरा त होइन, मानिहाल्यो नि के भन्छ। त्यो पार्टी अर्को पार्टी हो नि,
नेपाली कङ्ग्रेसको महाधिवेशन चाहिँ समयमा हुन्छ।
कहाँबाट आउनु विचार झुटा कुरा हो भने।
कंग्रेसकी नेत्री तथा प्रजातन्त्र सेनानी गौरी देवी प्रधानको श्रद्धाञ्जली सभामा सहभागी हुन सभापति देउवा लगायतका नेता चितवन पुगेका हुन्।
सुनचाँदी गहनामा लगाइएको विलासिता कर फिर्ता लिन माग गर्दै सुनचाँदी व्यवसायीहरूले पुनः आन्दोलन सुरु गरेका छन्। सुनचाँदी गहनामा लगाइएको अनावश्यक विलासिता करको व्यवस्थाले यस व्यवसाय थप संकटमा परेको भन्दै फिर्ता लिन माग गर्दै उनीहरूले पसल बन्द गरेर पुनः सडक आन्दोलन सुरु गरेका हुन्। निरन्तर आन्दोलनमा रहेका व्यवसायीहरूले यसअघि केही दिन सडक प्रदर्शन स्थगित गरेका थिए, तर आफूहरूको मागमा सरकार गम्भीर नभएको भन्दै नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ संघर्ष समितिले पुनः सडक आन्दोलन सुरु गर्दै काठमाडौँको न्यू रोड क्षेत्रमा प्रदर्शन गरेका हुन्। बजेटमा अव्यवहारिक र अनावश्यक रूपमा 2% विलासिता करको व्यवस्था गरिएकाले यसलाई खारेज गर्नुपर्ने उनीहरूको भनाइ छ। सुनका गहनामा प्रयोग हुने बहुमूल्य पत्थर र हिरामा लागू गर्न खोजिएको 13% मूल्य अभिवृद्धि कर भ्याट खारेज हुनुपर्ने समेत संघर्ष समितिका संयोजक भूपेन्द्र रामदामुले बताउनुभयो।
नेपाल सरकारले जुन विधेयक लिएर आएको छ, यो विधेयक मार्फत यो व्यवसाय सञ्चालन गर्न सक्ने परिस्थिति अन्त्य हुँदै गर्दा हामी आज 11 दिनदेखि रिले अनसनमा बसेका छौँ भने आज देशैभरिका व्यवसायहरूको चाहिँ उपस्थितिमा बृहत र्याली हामीले सम्पन्न गरेका छौँ। यो बृहत र्यालीले देशको सरकारलाई म के घचघचाउन चाहन्छु र सम्बोधन उहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो विलासिता कर कुनै पनि हातले हटाउनुपर्छ। सुनचाँदीमा लागेको विलासिता, यो विलासिता होइन, यो नगद सर सम्पत्ति हो। यो भ्याट जुन हिरा जनेमा लागेको छ यो पनि खारेज गर्नुपर्छ। र अर्को कुरा, सानो पदार्थ 25 ग्राम, 50 ग्राम र 100 ग्राम आम व्यवसायहरूले सजिलोसँग पाउँदै गर्दा त्यो सामान पाउने खालको परिस्थिति निर्माण गर्नलाई यो सुनमा लगाइएको कोटा प्रणाली र सुनमा लगाइएको सिन्डिकेट प्रणाली खारेज गर्नुपर्छ। यदि यो अन्त नगर्ने हो, नहुने हो भने हाम्रो सङ्घर्ष अझ कडाभन्दा कडा रूपमा चाहिँ अगाडि बढ्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हामी रिले अनसनमा मात्र होइन, आमरण अनसनमा बसेर हाम्रो ज्यान आहुति दिन पनि हामी तयार छौँ। म यही अनुरोध गर्न चाहन्छु।
व्यवसायीहरूले सुनमा लगाएको कोटा प्रणाली खारेज गर्न समेत माग गरेका छन्। उक्त करको व्यवस्था लागू गर्दा आफूहरूको व्यवसाय धराशयी हुने व्यवसायीहरूको भनाइ छ। दात्री निकायहरूको सहयोगमा आएको निरन्तर कटौतीसँगै नेपाल सरकारले दिगो विकास लक्ष्य अनुसार सन् 2030 भित्र एचआईभी एड्सलाई अन्त्य गर्ने लक्ष्य पूरा गर्न सक्नेमा गम्भीर प्रश्न उठेको छ। एचआईभी संक्रमण नियन्त्रणका लागि आवश्यक साधनको अभाव हुन सक्ने भएकाले नयाँ संक्रमितको जोखिम झनै बढेर गएको सरकारवालाहरूले बताएका छन्। स्वास्थ्य पैरवी समाज काठमाडौँमा आयोजित नेपालमा एचआईभी कार्यक्रमको वर्तमान अवस्था विषय कार्यक्रममा सहभागी विशेषज्ञहरू र सरकारवालाहरूले 81 बजेट कटौतीका कारण प्राथमिकतामा नपरेका क्षेत्र ओझेलमा पर्दै गएको र त्यसको असर आगामी केही वर्षमै देखिन थाल्ने धारणा राखेका थिए। अधिकारकर्मी ज्योति थापाले नीति बनाउनेले यस्तो सूक्ष्म क्षेत्रमा ध्यान नदिँदा नयाँ संक्रमित थपिने डर रहेको बताउनुभयो।
प्रोग्रामहरूलाई चाहिँ गर्ने, वेभरको हिसाबमा चाहिँ सर्टेन प्रोग्रामहरूलाई गर्ने, केही प्रोग्रामहरू कटौती हुँदा हुँदै पनि एकदम मिनिमम सर्भिसहरू चाहिँ दिने कि भन्ने हिसाबमा चाहिँ कुरा आएको थियो। र त्यो 13 फेब्रुअरीमा फेरि हल्का फुल्का कामहरू सुरु भएको थियो कि, अनि सुरु पनि भएको थियो, अब जस हुन्छ होला भन्दै थियो। त्यसपछि ठ्याक्कै 26 फेब्रुअरीमा आएर चाहिँ टर्मिनेटेड भयो, बिडिएसको प्रोग्राम चाहिँ टर्मिनेटेड भयो। त्यसपछि अब यहाँहरूले पनि इमेजिन गर्न सक्नुहुन्छ कि त्यत्रो त्यो सर्भिसहरू सबै बन्द भयो। अब बन्द भइसकेपछि त प्रत्यक्ष अप्रत्यक्ष भन्दा पनि प्रत्यक्ष के अरे बेफाइदाहरू, प्रत्यक्ष असरहरू त्यो की पपुलेसनहरूलाई परिरहेको छ। अनि विशेष गरी चाहिँ ब्लु डायमन्ड सोसाइटीबाट चल्ने संस्थाहरूमा जहाँ चाहिँ एनसिएससीद्वारा नै यो डिस्पेन्सिङ सर्भिस पनि सञ्चालन गरिएको थियो। त्यो डिस्पेन्सिङ सर्भिस भनेको चाहिँ जहाँ डाइरेक्ट एआरटी सेन्टरमा गएर क्लाइन्टहरूले चाहिँ एआरबी खान नसकेको अवस्था अथवा आफ्नो जेन्डर आइडेन्टिटीको हिसाबमा चाहिँ आफूलाई खुल्न नसकेको अवस्थामा चाहिँ त्यो डिस्पेन्सिङ सेन्टरबाट चाहिँ एआरबी डिस्पेन्सिङ भइरहन्थ्यो। अनि त्यहाँ हाम्रो क्लिनिक पनि थियो र एसटिआईका ट्रिटमेन्टहरू पनि हुन्थ्यो, अनि त्यसै गरी मेन्टल हेल्थको काउन्सिलिङ पनि हुन्थ्यो। हामी आफैले चाहिँ ट्रिटमेन्ट दिन नसके पनि सम्बन्धित ठाउँमा चाहिँ हामीले रिफर गर्थ्यौँ।
राष्ट्रिय एचआईभी तथा यौन रोग नियन्त्रण केन्द्रका निर्देशक डाक्टर सर्वेश शर्माले हाल नेपालमा एक वर्षमा 614 जना नयाँ व्यक्ति एचआईभीबाट संक्रमित हुने गरेको र 569 जनाको मृत्यु हुने अनुमान रहेको बताउनुभयो। शर्माका अनुसार हाल देशभर 30,000 भन्दा बढी एचआईभी संक्रमित रहेका छन्। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतका प्रस्तावित 3 न्यायाधीश विरुद्ध उजुरी दिने उजुरीकर्ताहरूसँग छलफल गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले उजुरीकर्तासँग छलफल गरेको हो। यही जेठ 27 गते बसेको न्याय परिषद बैठकले वरिष्ठ अधिवक्ता मेघराज पोखरेल, उच्च अदालत जनकपुरका मुख्य न्यायाधीश श्रीकान्त पौडेल र उच्च अदालत दिपायलका मुख्य न्यायाधीश शान्ति सिंह थापालाई सर्वोच्चको न्यायाधीश पदमा नियुक्तिका लागि सिफारिस गरेको थियो। उनीहरू विरुद्ध समितिमा 5वटा उजुरी परेको थियो। शुक्रबार उजुरीकर्तासँगको छलफलपछि अब आइतबार प्रस्तावित 3 न्यायाधीशको संसदीय सुनवाई हुने सभापति ईश्वरी देवी नेउपानेले जानकारी दिनुभयो। त्यस्तै न्याय परिषद सदस्यमा सिफारिस महेश कुमार नेपालको संसदीय सुनवाई पनि आइतबार नै हुने उहाँले बताउनुभयो। नेपाल विरुद्ध भने कुनै पनि उजुरी परेको छैन।
परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा इटलीको रोममा प्रस्थान गर्नुभएको छ। यही जुन 28 देखि जुलाई 4 सम्म आयोजना हुने खाद्य तथा कृषि संगठन एफएओ कन्फरेन्सको 44औं सत्रमा सहभागी हुन शुक्रबार परराष्ट्र मन्त्री राणा त्यसतर्फ प्रस्थान गर्नुभएको हो।
सो कन्फरेन्सको प्रमुख सत्र र यसका दौरानमा आयोजना हुने अन्य उच्च स्तरीय कार्यक्रमलाई पनि मन्त्री राणाले सम्बोधन गर्नुहुनेछ। मन्त्री राणाको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डलमा अस्ट्रियाका लागि नेपाली राजदूत तथा एफएओका लागि नेपाली स्थायी प्रतिनिधि एवं परराष्ट्र र कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारीहरू सहभागी रहनु भएको छ। उक्त सम्मेलन पश्चात परराष्ट्र मन्त्री डाक्टर राणा इटलीको मिलान तथा जर्मनीको ह्यामबर्ग र बर्लिनमा लगानी बोर्ड नेपालद्वारा आयोजित कार्यक्रमहरूमा सहभागी हुनुहुनेछ। उहाँलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र सचिव अमृत बहादुर राई सहितका उच्च अधिकारीहरूले विदाई गर्नुभएको थियो।
ऐतिहासिक श्री जगन्नाथ रथयात्रा महोत्सव काठमाडौँमा आयोजना गरिएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ इस्कोनको आयोजनामा शुक्रबार काठमाडौँको कमलादीबाट टुडीखेलसम्म ऐतिहासिक श्री जगन्नाथ रथयात्रा आयोजना गरिएको हो। उक्त रथयात्रा महोत्सव कमलादी, घण्टाघर, दरबार मार्ग, पुतली सडक, प्रदर्शनी मार्ग, Bhadrakali, NSC new road, Basantapur new road हुँदै टुडीखेलमा पुर्याइएको थियो। यस क्रममा भक्तजनहरू भगवान नामको कीर्तन गरेर भगवानको आराधना गरी हर्षोल्लासपूर्ण विधिले उत्सव मनाउने गरिन्छ। श्री जगन्नाथ रथयात्राको मूल आकर्षण भगवान श्री जगन्नाथ, बलराम र सुभद्राजीलाई विशेष रूपमा सजाइएको भव्य रथमा विराजमान गराई नगर परिक्रमा गराउने ऐतिहासिक तथा धार्मिक परम्परा छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी एक ढिक्का भएर आगामी निर्वाचनमा कांग्रेसको बहुमत आउन सक्ने बताउनु भएको छ। शुक्रबार चितवनको नारायणगढमा प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरी देवी प्रधानको शोकसभामा बोल्दै देउवाले मुलुकको निर्वाचन प्रणालीका कारण कुनै पनि पार्टीको एकल बहुमत आउन गाह्रो रहेको भन्दै पार्टी एक ढिक्का भए आगामी निर्वाचनमा बहुमत आउन सक्ने बताउनु भएको हो। कुनै पनि पार्टीको एकल बहुमत नआएकै कारण अन्य दलसँग मिल्नुपर्ने बाध्यता रहेको उहाँले बताउनुभयो। सभापति देउवाले अहिलेको संविधान समावेशी समानुपातिक रहेकाले यसलाई थप बलियो बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले प्रजातान्त्रिक आन्दोलनकी योद्धा गौरीदेवी प्रधानले देखाउनु भएको बाटोमा पार्टीलाई अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
अहिलेको संविधान राम्रो संविधान छ, समावेशी छ, समानुपातिक छ, सबै जातिहरूको प्रतिनिधित्व हुन्छ संविधानमा। तर कुनै पार्टीको बहुमत ल्याउनु गाह्रो छ। हेर्नुहोस्, एक्लै कुनै पार्टीको पनि बहुमत ल्याउनु धेरै गाह्रो छ। फेरि हाम्रो पार्टीमा रोग अलिअलि छँदैछ, गलारो भन्ने रोग छँदैछ। त्यस कारण चाहिँ नि एकातिर हामीले एकअर्कालाई चाहिँ टिकट एउटैले पाउँछ नि, नपाउने हराउनु लागिहाल्छ। त्यस कारण चाहिँ यो पार्टीको चाहिँ भित्रको रोग पनि हामीले हटाउनु छ। हेर्नुहोस्, मेरो त रिटायरिङ एजमा भइसकेको छु, मेरो त के छ र। तर यही पार्टीको कारणले म प्रधानमन्त्री भएँ, म यही पार्टीको कारणले पार्टी सभापति भएँ म। त्यसै कारण चाहिँ यो पार्टीलाई अझ राम्रो बलियो बनाउनु बाहेक मेरो कुनै ऊ छैन, मेरो चाहिँ उद्देश्य छैन। त्यसै कारण चाहिँ नि यो पार्टीलाई एक बनाउनु छ। त्यसैले यो पार्टीको मैले भनिसकेँ, यो संविधान जो छ राम्रो संविधान छ, समावेशी समानुपातिकमा छ। तर यसले गर्दा कुनै पार्टीको बहुमत आउनु धेरै गाह्रो छ। कुनै न कुनै पार्टीसँग मिल्नै पर्ने बाध्यता छ। त्यस्तै हिजो अरू पार्टीसँग मिलियो, त्यस्तै चाहिँ नि माओवादीसँग मिलियो, अहिले चाहिँ नि एमालेसँग मिलिएको छ। के गर्नुहुन्छ? त्यस कारण चाहिँ त्यसका बावजुद पनि हामीले नेपाली काङ्ग्रेसले सबभन्दा ठुलो पार्टी, लार्जेस्ट पार्टी भन्छ अहिले भन्दा, सबभन्दा ठुलो पार्टी बनाउन सफल भएका थियौँ हामी। दुईवटा ठुलो पार्टी भएर पनि बहुमत थिएन हामीसित। मैले भनिसकेँ बहुमत आउनु गाह्रो छ यो संविधानमा, संविधान राम्रो छ, के गर्नुहुन्छ? त्यस कारण चाहिँ यो संविधानलाई बचाउनु छ र हाम्रो पार्टीमा सच्चा माने एक भयो भनेदेखिलाई टिकट एउटैले पाउँछ, भए पनि अब लागु भन्यो भने हाम्रो पार्टी एक्लैले पनि बहुमत ल्याउन सक्दछ। प्राङ्गणमा बसेर श्यामकृष्ण प्रधानजीले देखाएको बाटोमा, गौरी प्रधानजीले देखाएको बाटोमा हामी सब एक भएर हिँडौँ, हामी सब एक भएर जाउँ, हाम्रो पार्टी बहुमत ल्याएर पार्टी बनाउँ। एकातिर चाहिँ जस्तो के स्कुल भन्नुभयो, के अरे बालकुमारीको त मलाई राम्रो थाहा भएन के हो त्यहाँ के छ बालकुमारी कलेजको। त्यसमा चाहिँ के छ भनेदेखिलाई चाहिँ अब यो समस्या के छ, उसलाई घर बनाइहाल्छ, बनाउँदाखेरि कलेज बनाइहाले, दर्ता गर्ने त्यही होइन कुरा हो, त्यही त हो नि समस्या।
बहाना पाइहाले। दर्ता पनि कलेजो दलमा दर्ता नभएर बिग्रिया हो क्या त्यो। मैले अहिले सम्झेँ मैले।
नेपाली कंग्रेस चितवनले आयोजना गरेको शोकसभामा कंग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि भएको आन्दोलनमा गौरीदेवी प्रधानले गर्नुभएको योगदानको स्मरण गर्नुभएको थियो। नेकपा एकीकृत समाजवादीले पार्टी पतञ्जलि जग्गा प्रकरणमा पार्टी अध्यक्ष माधव नेपाललाई प्रतिशोधका आधारमा फसाउन खोजेको निष्कर्ष निकालेको छ। शुक्रबार पार्टी कार्यालय आलोकनगरमा बसेको समाजवादीको सचिवालय बैठकले पार्टी विरुद्धको षड्यन्त्रको श्रृङ्खलाको रूपमा अध्यक्षमाथि झुटो मुद्दा लगाएको निष्कर्ष निकालेको पार्टी प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिनुभयो। उहाँले षड्यन्त्रमूलक र योजनाबद्ध ढंगले पार्टीलाई कमजोर बनाउनका लागि मुद्दा लगाएको उल्लेख गर्नुभयो। उहाँले प्रतिशोधका साथ लगाएको मुद्दा भएकाले अदालतबाट सफाई पाउने विश्वास रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले अध्यक्ष नेपालले पार्टी अध्यक्षकै रूपमा काम गर्ने र संसदीय दलको नेताका विषय भने दलको बैठकले आवश्यक निर्णय गर्ने जानकारी दिनुभयो। बैठकमा पार्टी अध्यक्ष माधव नेपालले पतञ्जलि जग्गाका विषयमा विस्तृत रूपमा जानकारी गराउनु भएको थियो।
चाहिँ यो मुद्दाका सन्दर्भमा पनि त्यहाँ चाहिँ वक्ताहरूले आफ्नो कुराहरू राख्नुभयो। खास गरी यो जुन चाहिँ पतञ्जलि जग्गा प्रकरणमा हाम्रो पार्टीका अध्यक्षलाई भ्रष्टाचार सम्बन्धी मुद्दा लगाइयो, मुद्दामा चाहिँ फसाउने कोसिस गरियो र मुद्दा दर्ज गरियो, यो विषयमा चाहिँ बैठकमा छलफल भयो। र खास गरी हाम्रो निष्कर्ष, हामीले बैठक त अझै चलाइरहेकै छौँ, बैठक जारी छ, तर पनि सबै वक्ताहरूको निष्कर्ष के छ भने वास्तवमा हाम्रो पार्टीमाथि पहिलेदेखि, यसभन्दा अगाडिदेखि, प्रारम्भदेखि अथवा चाहिँ पार्टी हामीले विद्रोह र पार्टी स्थापना कालदेखि नै प्रहार हुँदै आएको थियो, षड्यन्त्र हुँदै आएको थियो। त्यो षड्यन्त्रको एउटा चाहिँ श्रृङ्खलाको रूपमा, अर्को थप श्रृङ्खलाको रूपमा हाम्रो पार्टीका अध्यक्षमाथि चाहिँ यो झुटो मुद्दा लगाइएको छ भन्ने निष्कर्ष हाम्रो छ। त्यसकारण चाहिँ यो अध्यक्षमाथि यसरी मुद्दा लगाउनु हाम्रो पार्टीमाथिको प्रहार हो, यो आन्दोलनमाथिको प्रहार हो र एक किसिमले भन्ने हो भने राष्ट्रिय राजनीतिमा समकालीन नेताहरूमा सबैभन्दा चाहिँ स्वच्छ छविको व्यक्तित्वको रूपमा स्थापित भएको सादगी व्यक्तित्व र जीवनशैली पनि अत्यन्त सरल र किफायती खालको चाहिँ जीवनशैली भएको व्यक्तिको रूपमा माधव नेपाल चिनिनुहुन्छ र उहाँलाई नै भ्रष्टाचारको मुद्दा लगाउने भनेको चाहिँ यो षड्यन्त्रमूलक तरिकाले, योजनाबद्ध तरिकाले र हाम्रो पार्टीलाई समेत कमजोर बनाउने योजनाका साथ गरिएको हो भन्ने हाम्रो निष्कर्ष छ। अब त्यस सम्बन्धमा हामी राजनीतिक रूपमा यो प्रतिशोधका कारणले लगाइएको यो चाहिँ एक किसिमले चाहिँ हामीमाथि चाहिँ एक खालको चाहिँ प्रहार गरिएको कारणले यसको चाहिँ राजनीतिक प्रतिवाद गर्ने र कानुनी उपचारका निम्ति चाहिँ सबै प्रयत्न गर्ने। अब त्यसै क्रममा अध्यक्ष कमरेडले चाहिँ विशेष अदालतमा उपस्थित भएर बयान पनि दिनुभएको छ। विशेष अदालतले चाहिँ अहिले धरौटीमा चाहिँ उहाँलाई छोडेको पनि छ। त्यो मुद्दा हामी चाहिँ कानुनी रूपमा चाहिँ फेस गर्छौँ, लड्छौँ र हामी चाहिँ यो योजनाबद्ध रूपमा षड्यन्त्रमूलक तरिकाले चाहिँ राजनीतिक प्रतिशोधका कारणले लगाइएको मुद्दा भएकोले त्यसमा हामी सफाइ पाउँछौँ भन्ने विश्वासका साथ हामी अगाडि बढ्छौँ। बैठकमा चाहिँ सारमा यो चाहिँ निष्कर्षमा छ। अध्यक्ष कमरेड अहिले पार्टीको अध्यक्षकै रूपमा हुनुहुन्छ, अध्यक्षको रूपमा काम गरिरहनु भएको छ, बैठकको अध्यक्षता गरिरहनु भएको छ। संसदीय दलको नेताका सन्दर्भमा संसदीय दलको बैठक बस्ला, संसदीय दलको बैठकमा चाहिँ छलफल हुन्छ।
बैठकले उखु किसान उत्पादकलाई दिँदै आएको अनुदान बन्द गर्ने निर्णय फिर्ता लिन माग गरेको छ। त्यस्तै धान रोपाईको समयमा मलको अभाव भएकाले यथाशीघ्र मल वितरण गर्न माग गरेको छ भने मनसुनका समयमा हुन सक्ने विपदलाई ध्यान दिई प्रभावकारी तयारी गर्न सरकारसँग माग गरेको प्रवक्ता ज्वालाले बताउनुभयो। बैठक पनि शनिबार निरन्तर चल्ने ज्वालाले बताउनुभयो।
अमेरिकाले आफ्नो आणविक केन्द्रहरूमा आक्रमणबाट कुनै क्षति नगरेको इरानले दावी गरेको छ। इजरायलसँग युद्धविराममा सहमति भएपछिको आफ्नो पहिलो सार्वजनिक सम्बोधनमा बोल्दै इरानी सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले अमेरिकाले आक्रमणबाट कुनै उपलब्धि हासिल नगरेको दावी गर्नुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी आणविक स्थल आक्रमणबारे बढाई चढाई कुरा गरेको पनि खामेनीले आरोप लगाउनुभयो। कतारमा रहेको अमेरिकी हवाई अड्डामा आफूहरूले क्षेप्यास्त्र प्रहार गरेर क्षति पुर्याएको खामेनीले उल्लेख गर्नुभयो। इरानमा पुनः आक्रमण भएमा मध्य पूर्वमा रहेका अमेरिकी अड्डाहरूमा थप आक्रमण गर्ने पनि खामेनीले चेतावनी दिनुभयो।
इजरायल र अमेरिका दुवैमाथि आफूहरूले जित हासिल गरेको उहाँले बताउनुभयो। इरानी अधिकारीहरूले खामेनीले कुन ठाउँबाट सम्बोधन गर्नुभएको थियो भन्ने बारेमा केही कुरा भने खुलाइएको छैन। सर्वोच्चका नेता खामेनीले बङ्करमा आश्रय लिइरहेको र सञ्चार सीमित गरिरहेको बताइएको छ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले T20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलियामा अभ्यास सिरिज खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले शुक्रबार एक विज्ञप्ति जारी गर्दै नेपालले अस्ट्रेलियामा टप एन्ड T20 series खेल्न लागेको जानकारी दिएको हो। नेपालले 2026मा भारत र श्रीलङ्कामा हुने T20 विश्वकपको छनौटको तयारीका लागि सिरिज खेल्ने भएको हो। नेपालले DXC arena, TIO stadium र क्याजलिज एरेनामा खेल्नेछ। नेपालले 14 देखि 24 अगस्तमा अस्ट्रेलियाको डार्विनमा हुने टप इन T20 सिरिजमा भाग लिनेछ। नेपालले अस्ट्रेलियामा रहँदा कम्तीमा पनि 6 खेल खेल्नेछ। 2025 टप इन T20 सिरिजका लागि नेपाल पहिलो टिमको रूपमा दर्ता भएको छ। क्यानले सिरिजबारे अन्य जानकारी र तालिका आगामी हप्ता सार्वजनिक गर्ने बताएको छ। अस्ट्रेलियामा हुने तयारीले नेपालको T20 विश्वकप छनौटमा सहयोग पुग्ने क्यानले विश्वास दिएको छ।
नेपाल 29औं एसियाली युथ टेबल टेनिस च्याम्पियनसिपको अन्डर 19 बोइज टिम इभेन्टमा प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। उज्बेकिस्तानको तास्केन्दमा भएको ग्रुप 1 को खेलमा नेपालले साउदी अरबियालाई 3-1 ले पराजित गर्दै प्री क्वार्टर फाइनलमा पुगेको हो। जारी प्रतियोगितामा 3 अङ्क बटुलेको नेपाल समूह उपविजेता हुँदै प्री क्वार्टर फाइनलमा पुग्न सफल भएको छ। नेपालबाट पुरुषमा प्रवेश बस्नेत, हिमाल विष्ट र गञ्जय दाहाल सहभागी छन्। नेपालको समूहमा भारत र साउदी अरबिया रहेका छन्। प्री क्वार्टर फाइनलमा नेपालले मलेसियाको सामना गर्नेछ। टोलीका प्रमुख ज्याकी महर्जन र प्रशिक्षक मोहनदास बासुकलाले नेपाली टेबल टेनिसको इतिहासमा यो सफलता ऐतिहासिक भएको पनि बताउनुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।